विनाश त हेर्नु भइरहेछ नि तपाईँको, आज नेपालमा नेपाली छ, विनाश भएको छैन। अनि तिनीहरूले के तपाईँको गर्नुपर्ने काम गरिरहेछन् त, बसिरहेछन्। हामी जस्तै अब यसरी हिँडिरहेछौँ, अब कोही मान्छे गल्ली गल्लीमा छन्, किन बसिरहेछन्, कसरी गरिरहेछन्, तिनीहरूलाई तपाईँ जिउने आधार सिकाइन, बसिरहेछन्, यो गरिरहेछन् त्यो गरिरहेछन् भनेर भएन नि त। आजका दिनमा मात्रै नभएर तपाईँको 2006 सालभन्दा पहिलेदेखि नै खासै सरकारले काम गरे जस्तो देखिएको छैन। महेन्द्र उल्लेख्य रूपमा तपाईँको देखिएन।
2000।
तपाईँ पञ्चायतमा चाहिँ बरु महेन्द्रको पालामा केही राम्रो उल्लेख्य कामहरू भएको थियो होइन। त्योभन्दा यो दलीय व्यवस्थामा त तपाईँको यो दलीय व्यवस्था नै तपाईँको देशको सबैभन्दा ठुलो अभिशाप हो भन्छु मैले त। यो दलीय व्यवस्था हटाउन लागि हाम्रो मौलिकताको व्यवस्था चाहियो। जस्तै हाम्रो मौलिकताको व्यवस्था भनेको हाम्रो यहीँको हावापानी सुहाउने, हाम्रो तपाईँ विचारधारा, तपाईँको हाम्रो होइन जीवनशैली, जीवन प्रक्रियाहरू सुहाउने खालको हामीलाई व्यवस्था चाहियो। तपाईँ हामीले ल्याउने हो, तपाईँ हामीले मनन चिन्तन गरेर ल्याउने हो होइन। अब म यसको ड्राफ्ट त बनिसकेको छ, सत्य सनातन व्यवस्थामा राजा नरसिंह भनेर होइन। यो बनिसकेको कसले बनाएको होइन, यो तपाईँको सतयुगदेखि नै बनियो। यो लोकतान्त्रिक गणतन्त्र व्यवस्था सम्पूर्ण व्यवस्था होइन। राजा त राजा चाहिन्छ, तर राज संस्था चाहिन्छ। राजा अब नेपाली नागरिकबाट बन्नु पर्यो भन्ने हो मेरो मान्यता। त्यो राजा तपाईँ हामीबाट आउनु पर्यो भन्ने चाहिँ मेरो विचार हो। तपाईँको नेपाली नागरिकबाट क्षमता र गुणको आधारमा राजा बन्न सक्ने यो सम्पूर्ण तपाईँ नेपालीको तपाईँको सम्पूर्ण दुःख कष्ट तपाईँको यसलाई चाहिँ म हर्दै यो सम्भव छ।
राजा
मैले त्यही त तपाईँले अलिकति मेरो कुरालाई अलिकति विचार गर्नुभयो भने जस्तो लाग्छ। मैले के भने राजा मैले राजा पुरानै भनिनँ।
भन्नुहोस्,
मेरो चाहिँ विचारधारा के हो भनेदेखि तपाईँको क्षमता र गुणको आधारमा त्यो राज संस्था चाहिन्छ क्या, राज संस्था चाहिन्छ। त्यो राजा नरसिंह जस्तो हुनुपर्छ। तपाईँको नरसिंह भनेको भगवान् विष्णुको तपाईँको जुन अवतार थियो, त्यो प्रहलादलाई तपाईँको आफ्नो बाउबाट बचाउनको लागि त्यो जुन अवतार लिएर आउनु भएको थियो होइन, त्यस्तो खालको त क्षमतावान हुनुपर्यो, गुणवान हुनुपर्यो क्या। धर्म धर्मात्मा धरती प्राणी जगतको सम्पूर्णको प्राणी जगतकै रक्षाको साथसाथै पूर्ण मुक्ति अमरताको बाटो हिँडाउन सक्ने त्यस्तो क्षमतावान राजा चाहियो भन्न खोजेको। मैले राज संस्था चाहिँदैन भनेको त होइन, तर ज्ञानेन्द्रमा त्यो क्षमता छैन कि अरू कोही नेपाली नागरिकबाटै आउनुपर्छ कि स्वतन्त्र नेपाली नागरिकबाट जो क्षमता र गुणले संसारलाई तपाईँको संयमित, स्थिर र नियन्त्रित बनाउन सक्ने सामर्थ्यवान राजा चाहिँ खोज्या हो कि दुनियाँले। किन त्यो व्यक्तिले गर्ने होइन, त्यही त यहाँनिर तपाईँको बुझाइ त्यो तपाईँको विधानले गर्ने हो होइन, व्यक्तिले बनाउने होइन।
कसले गर्ने त्यसो भए?
त्यो विधान भनेको तपाईँको जे पनि पाइयो, मान्न र मनाउनलाई जे पनि पाइयो होइन, त्यो त्यही मनाएरै आइरहेछौँ हामीले पनि। त्यही अनुसारले तपाईँको दुःखमा मुखमा ढुङ्गा राखेर भने पनि त्यही कुरा भनिरहेछौँ जुन तपाईँले भन्नुभयो होइन। संसारको त उत्कृष्ट तपाईँको नेपालको संविधान भनिरहेछौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको होइन, 72को कतिको संविधान, असोज 3 कि कति कति छ होइन। त्यो यो तपाईँको यो नै घाँडो भयो क्या देशको लागि। तपाईँको यो व्यवस्था होइन क्या नेपालको लागि चाहिँ। अघि भइहालेँ, मौलिकताको व्यवस्था चाहियो हामीलाई होइन। विदेशी विचार लिएर आएर यो दलीय व्यवस्था नै घाँडो हो यो देशको लागि। त्यो राजा महेन्द्रले चाहिँ पहिला पनि यो सङ्केत गर्नुभएको होइन।
कस्तो व्यवस्था? तपाईँले भनेको व्यवस्था छ नि, हामी धर्ममा विश्वास गर्ने भन्नुहुन्छ, सम्भव छ
पुरानो यस्तो हो होइन, सम्भव छ यस्तो हो। त्यो तपाईँको कसैको लागि एउटा व्यक्ति विशेष, तपाईँको एउटा राष्ट्र विशेषको लागि बनेको त्यो विधान होइन क्या। तपाईँ भनिहाल्नु त्यो भनेको वेद भनेको तपाईँको धर्म, धर्मात्मा, धरती, प्राणी जगत, प्रविधिलाई जोड्न सकिन्छ, प्रविधिलाई लिएर जान सकिन्छ, सँगै जोडेर जाने त प्रविधिलाई सँगसँगै साथमा आत्मसात गर्दै लिएर जाने हो।
यो व्यवस्था? वेदका कुरा गर्नुभएको छ आज तपाईँ।
तपाईँ विज्ञानलाई नि नकार्ने केही भएन, सबैलाई आफ्नो सम्पूर्णको अस्तित्व तपाईँको स्वीकार्दै जाने हो। किनभनेदेखि कसैको अस्तित्व, मेरो अस्तित्व तपाईँलाई स्वीकार्य हुन्छ गर्नु छ भनेदेखि होइन, मैले पनि तपाईँको अस्तित्व स्वीकार्नुपर्छ क्या। त्यो भएर सबैको सहअस्तित्व स्वीकार्दै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरो। म उहाँहरूको एक हिसाबले राष्ट्रको मुद्दाहरू जुन जसले जति जति ठाउँबाट उठाइरहनु भएको छ, जुन जुन बुँदामा उठाइरहनु भएको छ होइन, तिनीहरू सबै मुद्दाहरूमा म त उहाँहरू सबैको समर्थक होइन। होइन भने म उहाँहरूको त सम्पूर्ण रूपमा पूर्ण रूपमा उहाँहरू कसैको समर्थक होइन। मेरो चाहिँ पहिलो प्राथमिकता होइन राष्ट्र नै हो होइन। मेरो बरु मेरो म आफ्नै पनि मेरो प्राथमिकता होइन, मेरो आफूलाई पनि मेरो प्राथमिकता होइन, मेरो प्राथमिकता राष्ट्रलाई हो होइन। राष्ट्र प्राथमिकता हो, सबैभन्दा माथि मेरो देश हो। मैले यसरी नै अगाडि होइन। टिम भनेको त्यो सम्पूर्ण नेपालीहरू नै टिम हो, मेरो सम्पूर्ण मेरो आफ्नो परिवार हो होइन, नेपालै मेरो परिवार हो, सबै मेरो आफ्नै दाजुभाइ हुन् होइन। मैले भनिहालेँ नि सबैको सहअस्तित्व स्वीकार्दै म अगाडि बढेँ भएर मैले सङ्गठन के मैले चासोको विषय राखिनँ।
आज रवि लामिछाने
किन चासो भनेको दिमागमा तपाईँको सङ्गठन बनाउने हो, दिमागमा तपाईँको मेरो कुराहरू राखिसकेपछि अथवा बुझिसकेपछि सही सही लाग्यो भनेदेखि यो नै सबैभन्दा ठुलो सङ्गठन हुन्छ होइन। मनोवैज्ञानिक हिसाबको सङ्गठन चाहिँ मैले तयार गरिरहेको छु। म यो समाज विखण्डन, नेपाली समाज विखण्डन, मानस्थिति विखण्डन हुनुको कारण भनेको नेपालीले आफैले आफैलाई बुझ्न नसकेर हो अथवा होइन त्यो भयो। अनि अर्को कुरो चाहिँ अब यहाँका शासकहरूले पनि नेपालीको भाषामा आफ्नो विषयमा जानाउन नखोजेर, जान्न नखोजेर नै यो समस्याहरू भइरहेको।
नेपाली शासकले के जान्नु पर्यो? नेपाली शासक महलमा बस्छन्, बिल्डिङमा बस्छन्, देश बनायौँ भन्छन्, के जान्नु पर्यो योभन्दा बढी?
यो जान्ने भन्ने धेरै कुराहरू छ होइन। वास्तवमा अहिले तपाईँ हामी हेर्दाखेरि मलाई पनि हेर्नुहोस्, हामी नेपाली हौँ तर देखिन्नौँ क्या। हामी नेपाली 100% हौँ तर हामी देखिन्नौँ नेपाली।
के देखिन के गर्नुपर्छ बताउनुहोस् न तपाईँ। आज देखिन के गर्नु पर्यो नेपालीले?
देखाउनको लागि भनेको नेपाली जस्तो पहिला बन्नुपर्छ होइन। हाम्रो जस्तै बिहान दैनिकी जब बिहान उठ्नेदेखि लिएर तपाईँको राति सुत्नुभन्दा अगाडिसम्म गर्ने सम्पूर्ण गतिविधि क्रियाकलापहरू चाहिँ तपाईँ नेपाली जस्तो हुनुपऱ्यो, हाम्रो संस्कार अनुसारको हुनुपऱ्यो, हाम्रो मौलिकता अनुसारको हुनुपऱ्यो कि। यो हामीले गरेन अनि त्यसपछि हामीले त्यही अनुसारको हामीले प्रतिफल पाउँछौँ। हामीले त्यो अनुसारले नगरे भएर हामीले यो दुःख भोगिरहेको।
त्यसो भए आजको राजनीति कहाँ छ? नेपालको राजनीति कहाँ छ? विकास कहाँ छ? आर्थिक शान्ति समृद्धि कहाँ छ आजको दिनमा?
यो
भएको छ कि छैन बताउनुहोस्।
आजको राजनीतिक, तपाईँको सांस्कृतिक, तपाईँको धार्मिकदेखि लिएर सम्पूर्ण तपाईँको मनोवैज्ञानिक हिसाबले पनि सम्पूर्ण तपाईँको गतिविधिले नेपाल विनाशकाले विपरीत बुद्धितिर गइरहेछ। विनाशको तपाईँको कगारमा छ देश। तपाईँ हाम्रो मानसिकता, तपाईँ हाम्रो मूल अस्तित्व नै तपाईँको विनाशमा छ।
कसरी देश विनाशमा छ? देशमा विकास भएको छ, देशमा ठाउँ ठाउँ बाटा पिच भएका छन्, खानेपानी, स्वास्थ्य, शिक्षा धेरै ठाउँमा देशमा तमाम विकास भएको छ, कङ्ग्रेस एमालेको सरकार छ, बहुदलीय व्यवस्था छ, कसरी देश विनाश हो?
विनाश त हेर्नु भइरहेछ नि तपाईँको। आज नेपालमा नेपाली छ, विनाश भएको छैन। तपाईँ म हो।
तपाईँ कि नेपाली होइन? तपाईँ जस्तो तमाम युवाहरू काठमाडौँको गल्लीमा छन्, तमाम युवा देशभर छन्।
अनि तिनीहरूले के तपाईँको गर्नुपर्ने काम गरिरहेछन् त, बसिरहेछन्। हामी तपाईँ हामी जस्तै अब यसरी हिँडिरहेछौँ। अब कोही मान्छे गल्ली गल्लीमा छन्, किन बसिरहेछन्, कसरी गरिरहेछन्, तिनीहरूलाई तपाईँ जिउने आधार सिकाइन, बसिरहेछन्, यो गरिरहेछन् त्यो गरिरहेछन् भनेर भएन नि त। तपाईँ सरकार भइसकेपछि, तपाईँ व्यवस्था भइसकेपछि होइन,
त्यसो भए तपाईँले भन्नुभयो सरकारले काम गर्न सकेन आजका दिनमा, नेपालको सरकारले आजका दिनमा काम गर्न सकेन, त्यही हो त?
आजका दिनमा मात्रै नभएर तपाईँको 2006 सालभन्दा पहिलादेखि नै खासै सरकारले काम गरे जस्तो देखिएको छैन। महेन्द्रको देखि नै
2006 सालदेखि अहिलेसम्म सरकार काम गर्न सकेन।
त्यो उल्लेख्य रूपमा तपाईँको देखिएन। तपाईँ पञ्चायतमा चाहिँ बरु महेन्द्रको पालामा केही राम्रो उल्लेख्य कामहरू भएको थियो होइन। त्योभन्दा यो दलीय व्यवस्थामा त तपाईँको यो दलीय व्यवस्था नै तपाईँको देशको सबैभन्दा ठुलो अभिशाप हो भन्छु मैले त।
त्यसो भए के गर्नु पर्यो? दलीय व्यवस्था नआउन के गर्नुपर्छ ल?
प्रमाणित पनि त्यही भइरहेछ, व्यवहारले पनि त्यही प्रमाणित छ। हजुर,
त्यसो भए दलीय व्यवस्था अन्त्य गर्नका लागि अथवा दलीय व्यवस्था नल्याउनका लागि कुन व्यवस्था चाहियो?
यो दलीय व्यवस्था हटाउन लागि हाम्रो मौलिकताको व्यवस्था चाहियो। जस्तै हाम्रो मौलिकताको व्यवस्था भनेको हाम्रो यहीँको हावापानी सुहाउने, हाम्रो तपाईँ विचारधारा, तपाईँको हाम्रो होइन जीवनशैली, जीवन प्रक्रियाहरू सुहाउने खालको हामीलाई व्यवस्था चाहियो। त्यसको त्यो तपाईँ हामीले ल्याउने हो, तपाईँ हामीले मनन चिन्तन गरेर ल्याउने हो होइन।
त्यो व्यवस्था कसले ल्याउँछ त्यसो भए?
अब म यसको ड्राफ्ट त बनिसकेको छ, सत्य सनातन व्यवस्थामा राजा नरसिंह भनेर होइन। यो बनिसकेको कसले बनाएको होइन, यो तपाईँको सतयुगदेखि नै बनिएको कुरा
त्यसो भए तपाईँ आजका दिनमा सङ्घीयता विरोधी मान्छे होइन?
हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था सम्पूर्ण व्यवस्था
तपाईँ त्यसो भए राजा ल्याउन चाहनुहुन्छ। नेपालमा राजा ल्याउन चाहने मान्छे सर्गम गिरी।
होइन। राजा त राजा चाहिन्छ, तर राज संस्था चाहिन्छ। राजा अब नेपाली नागरिकबाट बन्नु पर्यो भन्ने हो मेरो मान्यता त।
206 वर्ष नेपालमा राजाले शासन गरेको होइन, राणाले शासन गरेको होइन, अनि फेरि राजा ल्याउने, देशमा विकास भयो।
हो हो, शाह वंशले त्यो राजा तपाईँ हामीबाट आउनु पर्यो भन्ने चाहिँ मेरो विचार हो। तपाईँको नेपाली नागरिकबाट क्षमता र गुणको आधारमा राजा बन्न सक्ने यो सम्पूर्ण तपाईँ नेपालीको तपाईँको सम्पूर्ण दुःख कष्ट तपाईँको यसलाई चाहिँ म हट्दै
राजाबाट राणाबाट पिल्सिएर नेपाली समाज पछाडि परेको थियो, जातीय द्वन्द्व थियो, जातीय विभेद थियो, त्यसको अन्त्य गरेर आज नेपाली समाज गणतन्त्रको युगमा आइसकेपछि तपाईँ फेरि राजा ल्याउनुपर्छ भन्नुभएको छ नि, यो सम्भव छ?
यो सम्भव छ। मैले त्यही त तपाईँले अलिकति मेरो कुरालाई अलिकति विचार गर्नुभयो भने जस्तो लाग्छ मलाई।
भन्नुहोस्।
किनभने राजा मैले राजा पुरानै भनिनँ। मेरो चाहिँ विचारधारा के हो भनेदेखि तपाईँको क्षमता र गुणको आधारमा त्यो राज संस्था चाहिन्छ क्या, राज संस्था चाहिन्छ। त्यो राजा नरसिंह जस्तो हुनुपर्छ। तपाईँको नरसिंह भनेको भगवान् विष्णुको तपाईँको जुन अवतार थियो, त्यो प्रहलादलाई तपाईँको आफ्नो बाउबाट बचाउनको लागि त्यो जुन अवतार लिएर आउनु भएको थियो होइन, त्यस्तो खालको त क्षमतावान हुनुपर्यो, गुणवान हुनुपर्यो क्या। धर्म धर्मात्मा धरती प्राणी जगतको सम्पूर्णको प्राणी जगतकै रक्षाको साथसाथै पूर्ण मुक्ति अमरताको बाटो हिँडाउन सक्ने त्यस्तो क्षमतावान राजा चाहियो भन्न खोजेको। मैले राज संस्था चाहिँदैन भनेको त होइन होइन, तर ज्ञानेन्द्रमा त्यो क्षमता छैन कि अरू कोही नेपाली नागरिकबाटै आउनुपर्छ कि स्वतन्त्र नेपाली नागरिकबाट जो क्षमता र गुणले संसारलाई तपाईँको संयमित, स्थिर र नियन्त्रित बनाउन सक्ने सामर्थ्यवान राजा चाहिँ खोजे हो कि दुनियाँले। किनभने
त्यसो भए नेपाली समाजमा बसेको एउटा व्यक्तिले संसारलाई संयमित नियन्त्रण गर्न सक्छ र?
सकिन्छ होइन, सकिन्छ सर, व्यक्तिले गर्ने होइन,
सम्भावना छ? चाइना आज अगाडि बढेको छ, रुस अगाडि बढेको छ, अमेरिका अगाडि बढेको छ, भारत अगाडि बढेको छ, कसरी सम्भव छ त्यो कुरा?
होइन त्यो व्यक्तिले गर्ने होइन। त्यही त यहाँनिर तपाईँको बुझाइ त्यो तपाईँको विधानले गर्ने हो होइन, व्यक्तिले बनाउने होइन।
कसले गर्ने त्यसो भए?
त्यो विधान भनेको तपाईँको
विधान भन्ने हो भने त नेपालको संविधान विश्वकै सर्वोत्कृष्ट संविधान छ, किन काम गर्छ?
त्यो भन्न त जे पनि पाइयो, मान्न र मनाउनलाई जे पनि पाइयो होइन। त्यो त्यही मनाएरै आइरहेछौँ हामीले पनि। त्यही अनुसारले तपाईँको दुःखमा मुखमा ढुङ्गा राखेर भने पनि त्यही कुरा भनिरहेको छौँ जुन तपाईँले भन्नुभयो होइन। संसारको त उत्कृष्ट तपाईँको नेपालको संविधान भनिरहेको छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको होइन, 72को कतिको संविधान, असोज 3 कि कति कति छ होइन। त्यो यो तपाईँको यो नै घाँडो भयो क्या देशको लागि। तपाईँको यो व्यवस्था होइन क्या नेपालको लागि चाहिँ। अघि भइहाल्यो मौलिकताको व्यवस्था चाहियो हामीलाई होइन। विदेशी विचार लिएर आएर यो दलीय व्यवस्था नै घाँडो हो यो देशको लागि।
कसको व्यवस्था?
त्यो राजन महेन्द्रले त पहिला पनि यो सङ्केत गर्नुभएको थियो त।
तपाईँले भनेको व्यवस्था छ नि आजका दिनमा। तपाईँले के भन्नुभएको छ भने पुरानो व्यवस्था चाहियो भन्नु। विज्ञान र प्रविधिको जगमा मान्छे दुनियाँ अगाडि बढेको छ, दुनियाँले मिसाइल बनाएको छ, गाडी बनाएको छ, राम्रो राम्रो ठुल्ठुलो हतियार बनाएको छ, डिजिटल क्यामेरा आइसक्यो। तपाईँ फेरि पुरानो युगमा जाने, धर्ममा विश्वास गर्ने भन्नुहुन्छ, सम्भव छ?
होइन, पुरानो पुरानो यस्तो हो, होइन होइन सम्भव छ, यस्तो हो। त्यो तपाईँको कसैको लागि एउटा व्यक्ति विशेष, तपाईँको एउटा राष्ट्र विशेषको लागि बनेको त्यो विधान होइन क्या। तपाईँ भनिहाल्नु त्यो भनेको वेद भनेको तपाईँको धर्म, धर्मात्मा, धरती, प्राणी, जगत
यो व्यवस्था परिवर्तन गर्ने, व्यवस्थामा रोजगार सिर्जना गर्ने, हजारौँ युवालाई शिक्षा स्वास्थ्य गुणस्तर दिने भन्ने कुरामा तपाईँ नगरेर धर्मतिर जानुभएको छ तपाईँ, होइन?
होइन। प्रविधिलाई जोड्न सकिन्छ, प्रविधिलाई लिएर जान सकिन्छ, सँगै जोडेर जाने त प्रविधिलाई सँगसँगै साथमा आत्मसात गर्दै लिएर जाने हो।
वेदका कुरा गर्नुभएको छ आज तपाईँ।
तपाईँ विज्ञानलाई नि नकार्ने केही भएन, सबैलाई आफ्नो सम्पूर्णको अस्तित्व तपाईँको स्वीकार्दै जाने हो। किनभनेदेखि कसैको अस्तित्व, मेरो अस्तित्व तपाईँलाई स्वीकार्य हुन्छ गर्नु छ भनेदेखि होइन, मैले पनि तपाईँको अस्तित्व स्वीकार्नुपर्छ क्या। त्यो भएर सबैको सहअस्तित्व स्वीकार्दै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरो हो।
त्यसो भए तपाईँ आजका दिनमा एमाले, काङ्ग्रेस, माओवादी, रासपा कसको पक्षमा हुनुहुन्छ अथवा सामाजिक अभियान दुर्गा प्रसाई, मेडिकल व्यवसायी कसको पक्षमा?
हजुर, म उहाँहरूको एक हिसाबले राष्ट्रको मुद्दाहरू जुन जुन जसले जति जति ठाउँबाट उठाइरहनु भएको छ, जुन जुन बुँदामा उठाइरहनु भएको छ होइन, तिनीहरू सबै मुद्दाहरूमा म त उहाँहरू सबैको समर्थक होइन। होइन भने म उहाँहरूको त्यो सम्पूर्ण रूपमा पूर्ण रूपमा उहाँहरू कसैको समर्थक होइन। मेरो चाहिँ पहिलो प्राथमिकता होइन राष्ट्र नै हो होइन। मेरो बरु मेरो म आफ्नै पनि मेरो प्राथमिकता होइन, मेरो आफूलाई पनि मेरो प्राथमिकता होइन, मेरो प्राथमिकता राष्ट्रलाई हो होइन। राष्ट्र प्राथमिकता हो, सबैभन्दा माथि मेरो देश हो। मैले यसरी नै अगाडि कुराहरू चाहिँ राखिरहेको छु।
देश त माथि हो सबैले भन्छन् तर काम गर्दैनन्। तपाईँले देश माथि हो भन्दै गर्दाखेरि तपाईँले के काम गर्नुभएको छ देशका लागि आजका दिनमा बताउनुहोस् जनतालाई, के काम गर्नुभयो देशका लागि?
त मैले गरिरहेको छु।
ल
पहिलो कुरा मैले यो देशमा बसिसकेपछि मैले नागरिकता
तपाईँको अभियान कहाँ गयो, तपाईँको टिम कहाँ छ, के गर्दैछ?
टिम भनेको त्यो सम्पूर्ण नेपालीहरू नै टिम हो, मेरो सम्पूर्ण मेरो आफ्नो परिवार हो होइन। नेपालै मेरो परिवार हो, सबै मेरो आफ्नै दाजुभाइ हुन् होइन। मैले भनिहालेँ नि सबैको सह अस्तित्व स्वीकार्दै म अगाडि बढेँ भएर मैले सङ्गठन मैले चासोको विषय राखिनँ।
आज
किन चासो भनेको दिमागमा तपाईँको सङ्गठन बनाउने हो, दिमागमा तपाईँको मेरो कुराहरू राखिसकेपछि अथवा बुझिसकेपछि सही सही लाग्यो भनेदेखि यो नै सबैभन्दा ठुलो सङ्गठन हुन्छ होइन। मनोवैज्ञानिक हिसाबको सङ्गठन चाहिँ मैले तयार गरिरहेको छु। मेरो चाहिँ यस्तो
रासपाका सभापति रवि लामिछाने हिरासतमा हुनुहुन्छ। तपाईँ जस्ता हजारौँ युवाहरूले उहाँलाई समर्थन गरिरहेको अवस्थामा तपाईँले किन गर्न सक्नुभएन समर्थन सभापति रवि लामिछानेजीलाई?
होइन। उहाँका गतिविधि हेरेर, उहाँका कुराहरू हेरेर तपाईँको पार्टीको तपाईँको मुद्दा हुन्छ, पार्टीको तपाईँको होइन घोषणापत्र हुन्छ, तपाईँको हुन्छ नि त, त्यो कुराहरूमा तपाईँको स्पष्ट नै छैन क्या उहाँहरूको के गर्ने कसो गर्ने भने। विपक्षमा बस्छु भने तपाईँ चुनाव लडेर जाने, सरकारमा गएर गर्ने,
त्यत्रो पार्टी छ, त्यत्रो सांसद छ, देशमा पावरफुल छ, कसरी चाहिँ विश्वास भएन, कसरी सम्भव भएन?
त्यही त भनिहाल्नु। उहाँका गतिविधि, उहाँका बोलीचाली सबै शैली हेरेर त विश्वास गर्नु लायक
त्यसो भए रवि लामिछाने जेल जान तपाईँलाई ठिक लाग्छ, खुसी लाग्छ? हिरासत जानु ठिक हो?
होइन। एक किसिमले तपाईँको ठिक हो, उहाँ हिरासतमा बस्नु किन कानुन सम्मतै जानुभएको छ, त्यो अदालतको होइन निर्णयअनुसार जानुभएको ठिक हो। अब छैन भने त कुरै भएन।
रवि लामिछाने हिरासत जानु भएको छ, उहाँ त्यसमा तपाईँ समर्थन गर्नुहुन्छ, ठिक छ, होइन?
एकदम राम्रो सही कुरो, ठिक छ ठिक छ।
जेल जानुपर्छ उहाँ। रवि लामिछानेले मिस्टेक गरेकै हो त, ठगी गरेकै हो?
अब के हो जे हो भने पनि अब 90 दिनसम्म तपाईँको थुनामा राखेर चाहिँ अब सोधपुछ गर्न पाउने अब त्यस्तो छ अरे, अब गरिरहेको छन् होइन। अब के छ त्यसमा होइन। अब त्यस्तै तपाईँको अब यो हाम्रो दुर्गा प्रसाईको पनि कुरा तपाईँले सोध्नुभयो, त्यो उहाँको पनि त्यही विषय हो होइन। अब उहाँले चाहिँ पुष्टि नभइकन चाहिँ तपाईँको अब एउटा सामाजिक सञ्जालमा आएको प्रमाणको आधारमा चाहिँ तपाईँको आरोप लगाउनु भयो होइन। उहाँले पनि सजाय भोगेर निक्लिनु भयो क्यारे होइन। त्यही नै हो।
तपाईँको मिसन के त अबका दिनहरूमा?
अबको दिनमा मिसन भनेको पहिला तपाईँको यो दलीय व्यवस्था, यो व्यवस्था अनि
दलीय व्यवस्था अन्त्य गर्न जनता साथमा लिनु हो क्या सरगमजी, जनता साथमा लिनु पऱ्यो, आन्दोलन गर्नु पऱ्यो, देशमा मुद्दा सुर्गाउन लाग्नु पऱ्यो, चुनाव जानु, चुनाव जित्नु पऱ्यो, चुनावमा भिड्नु पऱ्यो, देशभर 165 क्षेत्रमा जानु पऱ्यो, संसद तयार गर्नु पऱ्यो, अनि सम्भव छ।
त्यो होइन होइन जनतालाई साथमा त्यही त भन्दैछु होइन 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 यो व्यवस्था फ्याँक्नको हो होइन।
कुराले हुँदैन।
तपाईँको त्यो तपाईँको संवैधानिक हिसाबले जाँदाखेरि तपाईँको चुनाव लडेर आउने हो होइन। जस्तै जनविद्रोहबाट पनि जान सकिन्छ नि त, धेरै धेरै कुराहरू छ तपाईँको व्यवस्था परिवर्तन धेरै कुराहरू छ।
दलीय व्यवस्था अन्त्य गर्छु भन्दैमा त भएन नि त।
तपाईँको भनिहाल्नु तपाईँको संवैधानिक आचार संहिता अनुसारले जाने चाहिँ अब चुनाव लडेर हो होइन। जनविद्रोह गरेर पनि जान सकिन्छ, अरू पनि दुई तिनवटा उपायहरू छ जो कुन कुरो अलि अलि अपाच्य हुनसक्छ।
जनविद्रोह गर्न तपाईँको सत्ता छ, सेना छ, हतियार छ।
त्यो यसो हुन्छ, त्यो मान्छेले चाह्यो भनेदेखि त्यो मान्छेमा कति क्षमता छ, कोसँग के छ भन्ने कुरो हुँदैन होइन। एउटै मान्छे काफी छ यो दुनियाँ परिवर्तन गर्नको लागि भन्छु मैले त, क्षमता हुने मान्छे।
अब अन्त्यमा जाँदा के भन्नुहुन्छ नेपाली समाज, नेपाली जनता, नेपाली युवालाई?
पहिला कुरा हामी आफैमा चाहिँ आफैले आफैलाई चिनौँ, हामी नेपाली भने के हो, हामी कसरी हिँड्नुपर्छ, हामी कसरी बोल्नुपर्छ, हामी के गर्नुपर्छ। हाम्रो त तपाईँको उत्पादनदेखि लिएर सबै सम्भावना हुँदाहुँदै सम्पूर्ण चिज हुँदाहुँदा पनि हामी केही नभएको तपाईँ भिखमङ्गा मगन्ते भएर तपाईँ देश बेचिनु परेको छ, नेताहरूले बेच्छ, यस्तो अवस्था छ होइन।
अब यहाँभन्दा ठुलो गणतन्त्रको, म त गणतन्त्रको के भनिरहेको छु नेपाली जनतालाई, गणतन्त्रको बहार नेपालीलाई मृत्युको उपहार नामको तपाईँको यो भनौँ न तपाईँको इमोसनल अत्याचार गरेको छ भन्छु म त। यो भावनात्मक खेलवाड गरेको छ जुन व्यवस्थाले, यो नेताहरूले, यो चिर्नुपर्छ, यो भ्रमबाट बाहिर निक्लिनुपर्छ नेपाली होइन। नेपाली यो दलीय व्यवस्थाको दलदल यो सिस्टम र पद्धतिबाट चाहिँ निक्लेर राष्ट्र नै मेरो प्रमुख हो, सम्पूर्ण हामी नेपाली सम्पूर्ण सहअस्तित्व, सबैको समान अस्तित्व हो, तपाईँ हामी सबै एक हौँ भनेर राष्ट्रलाई प्राथमिकता दिएर अगाडि बढ्यो भनेदेखि यो कुरा तपाईँको सहजै हुन्छ। आन्दोलन ठुलो त्यस्तो तपाईँको विध्वंस खालको आन्दोलन गर्नु पर्दैन। हरेक मान्छेले आफ्नो गतिविधि ठप्प पार्दैन, मोबाइल स्विच अफ गरिदिएर हप्ता दिन मात्रै तपाईँको परीक्षण गऱ्यो भनेदेखि यो व्यवस्था फ्याँक्नलाई कुनै समय लाग्दैन। त्यतातिर ध्यान दिउँ, अलिकति सभ्य हिसाबले अगाडि जाउँ। व्यवस्था चाहिँ फ्याँक्नुपर्छ, अर्को व्यवस्था ल्याउनुपर्छ। सत्य सनातन व्यवस्था नि तपाईँको अब कालान्तर युगान्तर परिवर्तन, तपाईँको दीर्घकालीन परिस्थिति, अब दीर्घकालीन परिवर्तन खोज्या हो, विकास खोज्या हो भने चाहिँ सत्य सनातन व्यवस्था नै हुन्छ। यो किन यो यसले हिन्दू क्रिस्चियन मुस्लिम भन्दैन, यो सत्य सनातन भनेको सबैलाई समान व्यवहार हेर्छ, आफ्नो हिसाबले चल्न पाउने राइट अधिकार यसले दिन्छ होइन। त्यो अनुसारले जाने हो भने संसार नै एकदम स्वर्ग सरह हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। नेपालीलाई पनि यतातिर ध्यान दिनु र विश्व समुदायले पनि यो विचार गर्नुपर्छ भन्ने मेरो कुरा हो।
Thank you so much Sargamji, धन्यवाद। Thank you so much समय र संवादको लागि।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, समय दिनुभयो, स्थिति दिनुभयो।